नमस्कार, हाम्रो एकाडेमी च्यानलमा स्वागत छ। हामी निरन्तर रूपमा बैंक तथा वित्तीय संस्था साथै लोकसेवा आयोगले लिने विभिन्न परीक्षा उपयोगी भिडियोहरू लिएर निरन्तर आइरहेका छौँ। आजको यस भिडियोमा हामी कृषि विकास बैंकले लिने परीक्षाको पाठ्यक्रम अनुसार एउटा सेट तयार पारेर ल्याएका छौँ। भिडियो कस्तो भयो भनेर कमेन्ट गर्नुहोला र यस च्यानलबाट यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आउने भएकाले यस च्यानललाई सब्सक्राइब गर्नुहोला र यस भिडियोलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै समक्ष पुर्याइदिनु होला। अब लागौँ विषयवस्तुतर्फ। कृषि विकास बैंक मोडल सेट 1 25 × 2 50 जम्मा 25वटा क्वेसन सोधिनेछ। प्रत्येक प्रश्नको अङ्कभार भनेको 2 रहनेछ र जम्मा 50 पूर्णाङ्कको हुनेछ। प्रश्नहरू पाठ्यक्रम अनुसारले तयार पारेर ल्याएका छौँ। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको पूर्व मेचीदेखि पश्चिमको महाकालीसम्मको औसत लम्बाइ कति छ? नेपालको पूर्व मेचीदेखि पश्चिमको महाकालीसम्मको औसत लम्बाइ कति छ? अप्सन कमा रहेको छ 885 किलोमिटर, अप्सन खमा रहेको छ 985 किलोमिटर, गमा रहेको छ 895 किलोमिटर, घमा रहेको छ 795 किलोमिटर। यसको एन्सर छ अप्सन कमा रहेको छ 885 किलोमिटर। नेपालको पूर्व मेचीदेखि पश्चिमको महाकालीसम्मको औसत लम्बाइ भनेको 885 किलोमिटर रहेको छ। प्रश्न नम्बर 2 मा रहेको छ, धरान धनकुटा सडक कुन मित्र राष्ट्रको सहयोगमा निर्माण गरिएको हो? धरान धनकुटा सडक कुन मित्र राष्ट्रको सहयोगमा निर्माण गरिएको हो? अप्सन कमा रहेको छ जापान, खमा छ भारत, गमा छ भुटान र घमा छ बेलायत। यसको सही एन्सर हो अप्सन घमा छ बेलायत। धरान धनकुटा सडक चाहिँ बेलायतको सहयोगमा निर्माण गरिएको हो। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिनिन्छ? नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिनिन्छ? अप्सन कमा रहेको छ मनाङ, खमा रहेको छ मुस्ताङ, गमा रहेको छ सोलुखुम्बु र घमा रहेको छ सल्यान। यसको सही एन्सर हो अप्सन खमा छ मुस्ताङ। नेपालको मरुभूमि भनेर चाहिँ मुस्ताङ जिल्लालाई चिनिन्छ। प्रश्न नम्बर 4 मा छ, विक्रम सम्वत 2067 सालमा बाँकेमा स्थापना भएको राष्ट्रिय निकुञ्जको नाम के हो? विक्रम सम्वत 2067 सालमा बाँकेमा स्थापना भएको राष्ट्रिय निकुञ्जको नाम के हो? अप्सन कमा रहेको छ शुक्लाफाँट राष्ट्रिय निकुञ्ज, खमा रहेको छ रारा राष्ट्रिय निकुञ्ज, गमा रहेको छ बाँके राष्ट्रिय निकुञ्ज र घमा रहेको छ खप्तड राष्ट्रिय निकुञ्ज। यसको एन्सर हो बाँके राष्ट्रिय निकुञ्ज, अप्सन ग। विक्रम सम्वत 2067 सालमा बाँकेमा स्थापना भएको राष्ट्रिय निकुञ्जको नाम बाँके राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 5 मा रहेको छ, दामोदर कुण्ड कुन जिल्लामा पर्दछ? दामोदर कुण्ड कुन जिल्लामा पर्दछ? अप्सन कमा रहेको छ मुस्ताङ, खमा रहेको छ मनाङ, गमा रहेको छ सल्यान र घमा रहेको छ झापा। यसको सही एन्सर हो अप्सन कमा रहेको छ मुस्ताङ। दामोदर कुण्ड चाहिँ मुस्ताङ जिल्लामा पर्दछ। प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर कहिलेदेखि कायम भएको हो? नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर कहिलेदेखि कायम भएको हो? यसको अप्सन्समा छ, कमा रहेको छ विक्रम सम्वत 2037 सालदेखि, अप्सन खमा रहेको छ विक्रम सम्वत 2036 सालदेखि, गमा छ विक्रम सम्वत 2038 सालदेखि र घमा छ विक्रम सम्वत 2039 सालदेखि। यसको एन्सर हो विक्रम सम्वत 2036 सालदेखि। नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर चाहिँ विक्रम सम्वत 2036 सालदेखि चाहिँ कायम भएको हो। प्रश्न नम्बर 7 मा रहेको छ, सबैभन्दा बढी मगर जातिको बसोबास भएको जिल्ला कुन हो? सबैभन्दा बढी मगर जातिको बसोबास भएको जिल्ला कुन हो? अप्सन कमा रहेको छ धनुषा, खमा छ धादिङ, गमा छ गोरखा र घमा छ पाल्पा। यसको सही एन्सर अप्सन घमा छ पाल्पा। सबैभन्दा बढी मगर जातिको बसोबास भएको जिल्ला चाहिँ पाल्पा हो। प्रश्न नम्बर 8 मा रहेको छ, विश्वमा सबैभन्दा धेरै सुन तथा हिरा उत्पादन हुने महादेश कुन हो? विश्वमा सबैभन्दा धेरै सुन तथा हिरा उत्पादन हुने महादेश कुन हो?
अप्सन कमा रहेको छ एसिया, खमा छ अफ्रिका, गमा छ अन्टार्क्टिका र घमा छ घाना। यसको सही एन्सर हो अप्सन खमा छ अफ्रिका। विश्वमा सबैभन्दा धेरै सुन तथा हिरा उत्पादन हुने महादेश भनेको अफ्रिका हो। प्रश्न नम्बर 9 मा रहेको छ, विश्वको दोस्रो ठुलो महादेश अफ्रिका हो भने तेस्रो कुन हो? विश्वको दोस्रो ठुलो महादेश अफ्रिका हो भने तेस्रो कुन हो? अप्सन कमा छ उत्तर कोरिया, खमा छ एसिया, गमा छ उत्तर अमेरिका र घमा छ दक्षिण अमेरिका। यसको सही एन्सर अप्सन गमा छ उत्तर अमेरिका। विश्वको दोस्रो ठुलो महादेश अफ्रिका हो भने तेस्रो उत्तर अमेरिका हो। प्रश्न नम्बर 10 मा रहेको छ, सबैभन्दा ठुलो ग्रह कुन हो? सबैभन्दा ठुलो ग्रह कुन हो? अप्सन कमा छ बुध ग्रह, खमा छ शनि, गमा छ बृहस्पति, घमा छ शुक्र। यसको सही एन्सर हो अप्सन गमा छ बृहस्पति। सबैभन्दा ठुलो ग्रह भनेको बृहस्पति हो। प्रश्न नम्बर 11 मा छ, विश्वको सबैभन्दा पुरानो खेल कुन हो? विश्वको सबैभन्दा पुरानो खेल कुन हो? अप्सन कमा रहेको छ पोलो, खमा छ फुटबल, गमा छ भलिबल र घमा छ ब्याडमिन्टन। यसको सही एन्सर हो अप्सन कमा छ पोलो। विश्वको सबैभन्दा पुरानो खेल चाहिँ पोलो हो। प्रश्न नम्बर 12 मा रहेको छ, स्विफ्ट कोड कति क्यारेक्टरको हुन्छ? स्विफ्ट कोड कति क्यारेक्टर्सको हुन्छ? अप्सन कमा छ 6 क्यारेक्टर, खमा छ 7 क्यारेक्टर, गमा छ 8 क्यारेक्टर र घमा छ 9 क्यारेक्टर। स्विफ्ट कोड 8 क्यारेक्टरको हुन्छ। त्यसैले यसको एन्सर हुन्छ अप्सन ग 8 क्यारेक्टर्स। प्रश्न नम्बर 13 मा छ, कृषि विकास बैंक कुन कानुन बमोजिम स्थापना भएको हो? कृषि विकास बैंक कुन कानुन बमोजिम स्थापना भएको हो? अप्सन कमा रहेको छ कृषि विकास बैंक ऐन 2022, अर्को छ ऐन 2023 र अर्को छ ऐन 2024 र घमा छ ऐन 2025। यसको सही एन्सर हो अप्सन गमा छ कृषि विकास बैंक ऐन 2024। कृषि विकास ऐन 2024 अनुसार चाहिँ कृषि विकास बैंक चाहिँ स्थापना भएको हो। प्रश्न नम्बर 14 मा रहेको छ, कृषि विकास बैंक स्थापना गर्दा यसको अधिकृत पुँजी कति थियो? कृषि विकास बैंक स्थापना गर्दा यसको अधिकृत पुँजी कति थियो? अप्सन कमा रहेको छ 50 करोड, खमा रहेको छ 25 करोड, गमा रहेको छ 1 करोड र घमा रहेको छ 50 लाख। यसको एन्सर हो अप्सन गमा छ 1 करोड। कृषि विकास बैंक स्थापना गर्दा यसको अधिकृत पुँजी भनेको 1 करोड थियो। प्रश्न नम्बर 15 मा रहेको छ, नेपालमा एसएमएस मोबाइल ब्याङ्किङ सिस्टमको सुरुवात गर्ने बैंक कुन हो? नेपालमा एसएमएस मोबाइल ब्याङ्किङ सिस्टमको सुरुवात गर्ने बैंक कुन हो? अप्सन कमा छ एभरेस्ट बैंक, खमा छ हिमालयन बैंक, गमा छ लक्ष्मी बैंक र घमा छ नबिल बैंक। यसको एन्सर हो अप्सन गमा छ लक्ष्मी बैंक। नेपालमा एसएमएस मोबाइल ब्याङ्किङ सिस्टमको सुरुवात गर्ने बैंक भनेको लक्ष्मी बैंक हो। प्रश्न नम्बर 16 मा रहेको छ, नेपाल राष्ट्र बैंकका हालका गभर्नर चिरञ्जीवी नेपाल हुन् भने उनी कहिले नियुक्ति भएका थिए? नेपाल राष्ट्र बैंकका हालका गभर्नर चिरञ्जीवी नेपाल हुन् भने उनी कहिले नियुक्ति भएका थिए? अप्सन कमा रहेको छ 2071 चैत्र 1 गते, खमा छ 72 चैत्र 11 गते, 2072 चैत्र 15 गते र अप्सन घमा छ 2071 चैत्र 5 गते। यसको एन्सर हो अप्सन घमा छ 2071 चैत्र 5 गते। नेपाल राष्ट्र बैंकका हालका गभर्नर चिरञ्जीवी नेपाल हुन् भने उनी 2071 चैत्र 5 गते नियुक्ति भएका थिए। प्रश्न नम्बर 17 मा रहेको छ, नेपाललाई 14 अञ्चल र 75 जिल्लामा विभाजन कहिले गरिएको थियो? नेपाललाई 14 अञ्चल र 75 जिल्लामा विभाजन कहिले गरिएको थियो? अप्सन कमा रहेको छ विक्रम सम्वत 2019 वैशाख 1 गते, खमा रहेको छ विक्रम सम्वत 2017 वैशाख 1 गते, गमा रहेको छ विक्रम सम्वत 2012 वैशाख 1 गते, घमा छ विक्रम सम्वत 2018 वैशाख 1 गते।
यसको सही एन्सर हो अप्सन घमा छ विक्रम सम्वत 2018 वैशाख 1 गते। नेपाललाई 14 अञ्चल र 75 जिल्लामा विभाजन विक्रम सम्वत 2018 वैशाख 1 गते गरिएको थियो। प्रश्न नम्बर 18 मा छ, संविधान सभाबाट संविधान निर्माण गर्ने नेपाल कतियौँ मुलुक हो? संविधान सभाबाट संविधान निर्माण गर्ने नेपाल कतियौँ मुलुक हो? अप्सन कमा रहेको छ 47औँ, खमा छ 42औँ, गमा छ 43औँ र घमा छ 44औँ। यसको सही एन्सर अप्सन घमा छ 44औँ। संविधान सभाबाट संविधान निर्माण गर्ने नेपाल 44औँ मुलुक हो। प्रश्न नम्बर 19मा रहेको छ, बैंकिङ क्षेत्रमा भएको CBS को पुरा रूप के हो? बैंकिङ क्षेत्रमा भएको CBS को पुरा रूप के हो? अप्सन कमा छ कोर बैंकिङ स्विच, खमा छ कस्टमर बैंकिङ सिस्टम, गमा छ कस्टमर बैंक सर्भिस र घमा छ कोर बैंकिङ सिस्टम। यसको सही एन्सर अप्सन घमा छ कोर बैंकिङ सिस्टम। बैंकिङ क्षेत्रमा भएको CBS को पुरा रूप कोर बैंकिङ सिस्टम हो। प्रश्न नम्बर 20 मा रहेको छ, नेपालको संविधान अनुसार एउटै व्यक्ति कति पटकसम्म राष्ट्रपति हुन पाउने प्रावधान रहेको छ? नेपालको संविधान अनुसार एउटै व्यक्ति कति पटकसम्म राष्ट्रपति हुन पाउने प्रावधान रहेको छ? अप्सन कमा छ 2 पटक, खमा छ 4 पटक, गमा छ 1 पटक, घमा छ 3 पटक। यसको सही एन्सर हो अप्सन कमा छ 2 पटक। नेपालको संविधान अनुसार एउटै व्यक्ति 2 पटकसम्म राष्ट्रपति हुन पाउने प्रावधान रहेको छ। प्रश्न नम्बर 21 मा छ, नेपालको राष्ट्रपतिले को समक्ष राजीनामा दिने व्यवस्था रहेको छ? नेपालको राष्ट्रपतिले को समक्ष राजीनामा दिन पाउने व्यवस्था रहेको छ? अप्सन कमा छ प्रधानमन्त्री, खमा छ सभामुख, गमा छ उपराष्ट्रपति, घमा छ उपसभामुख। यसको सही एन्सर हो अप्सन गमा छ उपराष्ट्रपति। नेपालको राष्ट्रपतिले उपराष्ट्रपति समक्ष राजीनामा दिने व्यवस्था रहेको छ। प्रश्न नम्बर 22 मा रहेको छ, संविधान संशोधन सम्बन्धी व्यवस्था संविधानको कुन धारामा उल्लेख गरिएको छ? संविधान संशोधन सम्बन्धी व्यवस्था संविधानको कुन धारामा उल्लेख गरिएको छ? अप्सन कमा छ 274, खमा छ धारा 266, गमा छ धारा 239, घमा छ धारा 270। यसको सही एन्सर हो अप्सन कमा छ धारा 274। संविधान संशोधन सम्बन्धी व्यवस्था संविधानको धारा 274 मा उल्लेख गरिएको छ। हामी सेट 2 पनि चाँडै नै लिएर आउनेछौँ। कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र निरन्तर भिडियो प्राप्त गर्नुहोला। प्रश्न नम्बर 23 मा छ, नेपालमा सर्वप्रथम राष्ट्रिय आर्थिक गणना कहिलेबाट सुरु भएको हो? नेपालमा प्रथम राष्ट्रिय आर्थिक गणना कहिलेबाट सुरु भएको हो? अप्सन कमा छ विक्रम सम्वत 2076 वैशाख 1 गते, खमा छ विक्रम सम्वत 2075 श्रावण 1 गते, गमा रहेको छ विक्रम सम्वत 2074 वैशाख 1 गते, घमा छ विक्रम सम्वत 2075 वैशाख 1 गते। यसको सही एन्सर अप्सन घमा छ विक्रम सम्वत 2075 वैशाख 1 गते। नेपालमा प्रथम राष्ट्रिय आर्थिक गणना विक्रम सम्वत 2075 वैशाख 1 गतेबाट सुरु भएको हो। प्रश्न नम्बर 24 मा रहेको छ, नेपालमा सबैभन्दा पहिले स्थापना भएको उद्योग कुन हो? नेपालमा सबैभन्दा पहिले स्थापना भएको उद्योग कुन हो? अप्सन कमा रहेको छ जनकपुर चुरोट कारखाना, खमा छ नेपाल ग्यास उद्योग, गमा छ विराटनगर जुट मिल, घमा छ वीरगञ्ज चिनी कारखाना। यसको सही एन्सर अप्सन गमा छ विराटनगर जुट मिल। अप्सन ग विराटनगर जुट मिल। नेपालमा सबैभन्दा पहिले स्थापना भएको उद्योग भनेको विराटनगर जुट मिल हो। प्रश्न नम्बर 25 मा रहेको छ, कृषि विकास बैंक कर्मचारी सेवा विनियमावली 2062 अनुसार बैंकको कार्यकाल खुल्ला रहने समय कसले तोक्न सक्ने व्यवस्था रहेको छ?
कृषि विकास बैंक कर्मचारी सेवा विनियमावली 2062 अनुसार बैंकको कार्यकाल खुल्ला रहने समय कसले तोक्न सक्ने व्यवस्था रहेको छ? अप्सन क छ नेपाल सरकार, खमा छ अर्थमन्त्री, गमा छ अर्थ मन्त्रालय र घमा छ सञ्चालक समिति। यसको सही एन्सर हो अप्सन घमा छ सञ्चालक समिति। बैंकको कार्यालय खुल्ला रहने समय चाहिँ सञ्चालक समितिले तोक्न सक्ने व्यवस्था रहेको छ।